समाचार सुन्ने, समाचार सुरु सुनेर दिन सुरु हुन्छ भने त मान्छे सकियो कि फिनिस।
7 बजे अर्को ऋषि धमला आइहाल्छन्, 7 बजे अर्को ऋषि धमला आइहाल्छन्।
प्रकाश दाईलाई बिहान, बिहान होइन, दिउँसो प्रकाश दाईलाई, प्रकाश दाईको स्वर सुन्न पाए पनि कस्तो होला, प्रकाश दाईको त्यसमा इन्टरेक्सन कस्तो होला, रियाक्सन कस्तो होला भनेर चाहिँ यहाँ धेरै प्रतीक्षा थियो दिउँसो। जति गरे नि प्रकाश दाईले, प्रकाश दाई वाज there we know होइन, बट प्रकाश दाईले के त्यसमा रियाक्सन चाहिँ दिनु भएन कि।
म
साइन पनि दिनु भएन, थम पनि दिनु भएन दाइले। दाइ चाहिँ त्यो पुरा
तपाईँहरू त अन्तर्यामी, तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ।
एमएफआइएल बेच्न, एमएफआइएल बेच्न, एसजिएलआइसी बेच्न तल्लीन हुनुहुन्थ्यो दाइ।
तपाईँहरू अन्तर्यामी, तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। म त्यो मोबाइल अहिले त यो चार्जमा, मेरो चार्जमा राखेर म हिँडिदिन्छु कि खास केही नै गर्दिनँ, केही पनि गर्दिनँ। अनि म अहिले त थिइनँ, म अहिले पनि चार्जमा राखेर हिँड्दिनँ। अब त्यो छोडिदिनुहोस्, कुरा त्यो भएन।
मोबाइल चार्जमा गरेको बाना हो होइन, खास चाहिँ बजार घटेर अरू रोही कराई गरेको सुन्ने तपाईँको चाहना हो। नबोली नबोली।
मैले चाहिँ यो मनुष्य, मैले कहिल्यै अरू रोएको म खुसी हुन्छु होला त? अरूको आँसुको लागि, अरूको आँसु त मेरो लागि रौसी हुन्छ, रौसी। त्यो आँसु भन्दा पनि हानि हुन्छ।
फेरि प्रकाश सरको यो कुरो चाहिँ अलिक शङ्कास्पद भयो है। प्रकाश सर, बोली र कुरो फरक पर्यो, यो काम फरक पर्यो। मिलाइ घरबाट निकाल्नुहुन्न, बास बस्नु दिनुपर्छ भन्नुहुन्छ। निकाले कति दियो, निकाले कति दियो भनेर लक्ष्मी सरलाई निकालिदिनु भयो है।
कसले निकाल्यो?
अनि हजुरले नि, हजुरले हो नि, निकाले कति दियो, निकाले कति दियो भनेर जिस्का होइन।
कसले निकाल्यो? मैले कहाँ भने
अनि सुन्नु न,
निकाको पठाउनु न भने हो मैले, अरू के भने?
सुन्नु न, त साथी हो भन्ने अनि रौसी रौसी भनेर त्यो उच्चारण पनि गर्नु मिल्दैन, तपाईँले कुला गर्नुपर्छ।
तपाईँहरूको लागि मैले सुन्नुहोस्, मैले त लक्ष्मीजीलाई एचडिएलको पठाइदिन्छु म भनेर भन्नुभएको थियो, अनि एचडिएलको निकाको पठाउनु न भने हो। अब त्यसले निकाले हो त्यो। तपाईँहरू त अति सर्वज्ञानी, सर्वज्ञानी अजासु, अजासु भनेर के थाहा छ? अति जान्ने सुन्ने, अति जान्ने सुन्नेलाई अजासु भन्छ।
बिहान पख टिएमएस हेरेर 11 बजेर 7 मिनट जाँदाखेरि जम्मा जम्मी सेलर 1100 किता, बाहिर 1900 किता निकाको होइन, कत्रो अन्तर थियो। आज चम्किने भयो हाम्रो सम्धि भनेको बेलुकासम्म त फत्र्या फत्र्या बनाए
ऊ त अर्डर त धेरै, अर्डर त एक फेर मैले हेरेको थिएँ धेरै थियो त, 4-5 लाख किता थियो, 4-5 लाख किता थियो त अर्डर त, बाई अर्डर त 4-5 लाख किता देखाएको थिएँ एक फेर हेर्दा त मैले।
के हो टन्न थियो।
म सबै हेर्छु त्यो
आज चमत्कार हुन्छ कि आज चमत्कार हुने भयो कि भनेर आश गरेको
अहिले भन्नु न, अहिले सेकेन्ड क्वार्टर रिपोर्ट
भएन।
होइन, एकजना बिहान कसले सोधेको थिए मलाई त, डुबाइ क्या हो, 10 किता किनेको हालेको भन्दै थिए, 10 रुपियाँ त कमायो त तिनले।
10 रुपियाँले अब के काम टर्छ तपाईँको? ल भन्नुहोस् मलाई, एउटा यो काम टर्छ मेरो भन्नुहोस् ल।
अब 395 राखेको, मलाई 401मा राखेको, 395मा खुल्यो, म त बर्बाद भयो भन्दै थिएँ, 10 किता राखेको रहेछ है, 6 रुपियाँ। तिनी त धनी भयो नि, आज 10 रुपियाँ बढ्यो।
अब त्यो 10 रुपियाँ आएर तपाईँको के चाहिँ गाह्रो साँघुरो खर्च के चाहिँ टर्छ मलाई सिम्पलेस्ट भन्नुहोस् ल, सिम्पलेस्ट।
यस्तो हो नि त प्रकाश भाइ।
प्रकाश प्रकाश सर, त्यो लाखमा पनि 10 रुपियाँ पुगेन भने लाख हुँदैन, करोडमा पनि 10 रुपियाँ पुगेन भने करोड हुँदैन।
हजुर,
हेर्नुहोस् है, त्यो 10 रुपियाँ धेरै काम गर्छ है।
त्यो त मेरो प्रिन्सिपल हो, मेरो प्रिन्सिपल हो। तपाईँहरूले कतिको बुझ्नु भएको रहेछ, मैले चाहिँ उ गरेको दिव्य ज्ञान मेरा कतिको छरिया रहेछन् भनेर। मैले के भनेको थिएँ अस्ति नै, 99,999 रुपियाँको चेक लिएर जानुहोस् ब्याङ्कमा, 1,000 10,000 माग्नुहोस्, उसले दिँदैन, ब्याङ्कले दिँदैन भने 1 rupee also has value, यसरी भन्नुपर्छ त। यसरी तपाईँहरूले रिभर्ट गर्नुपर्छ, डिफेन्ड गर्नुपर्छ।
त्यो तपाईँलाई त्यो एकदमै सैद्धान्तिक रूपमा होइन, एकदम व्यावहारिक रूपमा जनाउन थालेको थिएँ, तपाईँले मेरै प्रिन्सिपल भन्नुभयो।
मैले जुन भने नि,
ल ठिक छ, हेर्नुहोस्।
अब होइन तपाईँको यसमा इक्जाम्पल भन्नु न, तपाईँको इक्जाम्पल त it is valid नि। ल इक्जाम्पल मैले ए ब्याङ्कको इक्जाम्पल दिएँ, 1 रुपियाँको भ्यालु कति हुन्छ भनेर। अब तपाईँको इक्जाम्पल भन्नुहोस् न अर्को, तपाईँको प्र्याक्टिकल भोगेको।
अस्ति एउटा पसलमा सामान किन्न गएको प्रकाश सर, हेर्नुहोस् यहाँको 10 वन पुगेन, खाता पुगेन, त्यहाँबाट अब त्यो एटिएमले काम गर्न फेरि अर्को एटिएम दिनु पऱ्यो। हेर्नुहोस् 10 वन पनि कति काम गर्यो, 10 रुपियाँ पनि कति काम गर्दो रहेछ ल भन्नुहोस्।
गर्छ, मैले गर्दैन भनेको छु, गर्छ भनिरहेको छु।
त्यही त्यो 10 रुपियाँको चाहिँ युटिलाइजेसन कहाँ कहाँ हुन्छ, जस्तो तपाईँले भन्नुभयो एटिएममा चाहिँ कहिले कहिले त्यो सामान किन्दा चाहिँ पुगेन, ब्याङ्कमा 10 रुपियाँ कम छ भने, 10 रुपियाँ त के 1 रुपियाँ नि कम छ भने त्यो आउँदैन, पैसा निस्किँदैन, त्यहाँ काम छ भनेर तपाईँले भन्नुपर्छ। त्यो मैले भनेको छु कि मैले त 1 रुपियाँको नि काम छ भनिरहेको छु, 1 रुपियाँको पनि काम छ भनिरहेको छु मैले। सधैँ एउटै पाठ पढाइरहने हो क्या? नयाँ पाठहरू पनि यहाँ धेरै डेभलप भइसकेका छन्, नयाँ नयाँ पाठहरू। अब स्टकको पाठ लियो भने फेरि विज्ञापन गरेर भन्नुहुन्छ तपाईँहरू नै हो फेरि।
जाओस् दाइ, दाइ जाओस् जाओस्।
पहिला पैसाकै कुरो गरेर के भएको थियो कि कमलजी?
प्रकाश सर, म
पैसाको कुरो कहाँबाट आयो अहिले?
सर, एउटा कुरो सोध्न चाहन्छु सर।
कहाँबाट छिर्यो ल भन्नुहोस्।
आज चाहिँ मार्केटमा के स्पाइनिङ टप क्यान्डल बनाएको रहेछ होइन? त्यो भनेको मार्केट रिभर्स हुन सक्ने चान्स पनि।
बोल्नु न, अलिक सुनिएन।
आज के स्पाइनिङ टप बनाएको रहेछ क्या क्यान्डल। त्यो कस्तो हो आगामी दिनमा त्यो मार्केट बन्न सक्ने क्यान्डल हो कि घट्ने क्यान्डल हो कि कस्तो हो त्यो?
त्यो मेरो डिपार्टमेन्टमा परेन। त्यस्ता डिपार्टमेन्टका विज्ञ ऊहरू यहाँ अहिले आउँछन् एकछिनपछि।
कुन क्यान्डल बनाउनु अरे आज फेरि?
कति नै ठ्याक्कै अहिले आज आउँछ, एकछिनपछि आइहाल्छन् नि,
स्पाइनिङ टप भन्छन्।
यो क्यान्डलले पानी छान्छ, पानी छान्न सक्दैन।
त्यत्र छैन, आइहाल्छन् नि।
यो क्यान्डलले पानी छान्न
होइन, मैले त टुप्पोमा स्पिनिङ टप बन्छ सुनेको थिएँ, बटममा स्पिनिङ बटम बन्छ भनेर सुनेको थिएँ। कस्तो स्पिनिङ टप भने फेरि तल के चार्ट के चार्ट उल्टो हेरेर के हो सर?
होइन होइन, यो क्यान्डलले पानी छान्न सक्दैन। रोहन प्रो, ल रोहन प्रो भन, यो क्यान्डलले पानी छान्न सक्छ कि सक्दैन? कि फ्याट।
रोहन बोलेन सर। सर, मैले गलत पढेको हो कि के हो सर? मैले त टुप्पोमा स्पिनिङ टप, बटममा स्पिनिङ बटम बन्छ भनेर सुनेको थिएँ।
तपाईँले गलत किताब पढ्नु भएको हो पाण्डेजी, तपाईँले गलत किताब पढ्नुभयो।
मैले
लेखेको कुरा जे भयो नि तपाईँले किताब गलत पढ्नुभयो। You should go for the text book, not the Putali Sadak text book. Putali Sadak ती छाया प्रकाशन र पैरवी प्रकाशनको।
होइन, मैले पुतली पुतली सडक त प्रकाश सर, प्रकाश सर, Prakash sir, मैले पुतली सडक त पढेकै छैन Prakash sir.
You should go for the text book which is recommended, which is recommended and endorsed by university council, education शिक्षा council. You should read those books, not the Putali Sadak Pairavi प्रकाशनको त्यो सडक स्ट्रिट बुक्स। स्ट्रिट बुक्स पढ्नुपर्छ तर not on your principal business. Your principal business must rely on the university text book. कुरो यो। Am I clear, Pandeyji? Or I am making it
बुझेँ प्रकाश सर, बुझेँ।
सरहरू, यो हिन्दू विकास ब्याङ्क कस्तो छ होला सरहरू?
more complicated to you? हो।
अनि हाम्रो।
कमल, त्यो अस्ति शाखामा गएको पहेँलो पो देखेको थिएँ मैले त।
हजुर। ए, के थियो, कस्तो देख्नुभयो भन्नुभयो रामशेख दाजु?
त्यो शाखामा गएको, त्यो सिन्धु विकास ब्याङ्क लेखेको थियो, काउन्टरमा गएको, त्यो पहेँलै पहेँलो, त्यो कर्मचारी पनि पहेँलै, आँखा पहेँलै, के भएको सबै जन्डिस लाग्यो क्या हो।
अहँ। ए, त्यस्तो होइन होला, जन्डिस लागेको छ भने चाहिँ जाँड रक्सीबाट चाहिँ उहाँहरूलाई टाढै बस्नु भन्नु होला है तपाईँले चाहिँ नि।
नै हजुरले कस्तो अनुभव गरे, अब यसो गएर हेरेको सब पहेँलै पहेँलो।
तर तर धेरै माथिको यात्रा तय।
अहिले रक्सी है, गोल्डेन गोल्डेन हो है श्याम दाई। मार्केटमा कम्पनीको भाउ बढ्यो भनेर सबै सुनौला भएका हुन्।
ओके। ए ओके हो, एकदम पहेँलै भनेर त्यसरी भन्नुभयो भने चाहिँ धेरै राम्रो हो। हेर्नुहोस्, यो त अब हिरा हिरा हुने कुरो छ, डायमन्ड भन्छ क्यारे है।
स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई जितेको खुसी हो त्यो, तपाईँ बुझ्नुहुन्न।
हो, हेर्नुहोस्, दिजुले बुझिसक्नु भएको छ, हेर्नुहोस् सर है। अनि अब सिन्धुको अभियानमा पनि छौँ कि हामी सरहरू। त्यस कारण चाहिँ नि थोरै थोरै भए पनि 1-2% 3% भए पनि दिनदिनै बढ्यो भने चाहिँ यसले चाहिँ धेरै चाहिँ नि राहत मिल्छ सरहरू है। घट्दो बजारमा धेरै राहत मिल्छ। त्यसैले चाहिँ मेरो कुराहरूलाई बेवास्ता चाहिँ नगरौँ है।
फटाक से किनौ नाफा कमाऊ।
हो, बुल आउँदैछ, फटाक किनौँ, नाफा चाहिँ नि कुम्ल्याउँ, पैसा चाहिँ नि छापौँ। हाम्रो प्रकाश दाइले भन्नुभएको थियो, मनोकामनाले जसै पैसा चाहिँ छापौँ। हेर्नुहोस्, बुल चाहिँ आउनै बाँकी छ है। तपाईँहरू हतोत्साहित हुनुभएको छ, त्यो म बुझ्छु।
कहाँसम्म आएछ भुल त्यो भन्नु नि त पहिला।
बुल दाजु, अब यो ठ्याक्कै यो के भन्छ, यो के भन्छ दाजु, यताबाट आउँदाखेरि यो नुवाकोट जाने
यो पूर्व पश्चिम राजमार्गको कोलपुर आइपुगेको छ।
होइन होइन, यताबाट यताबाट ल,
कल्जीबाट उकालो लागेपछि
नै,
मुगलिनतिरबाट आएको भन्नु, मुगलिनतिरबाट आएको भन्नु,
दाजु।
पूर्व पश्चिम
मुगलिनतिरबाट ल,
हो, मुगलिनबाट त्यो
राजमार्गको मनियारबाट
मुगलिनतिरबाट ल।
गल्जीबाट दाजु त्यो अब नौबिसेको चाहिँ नि उकालो चढ्दैछ कि दाजु, नौबिसेको उकालो चढ्दैछ।
कोलपुरसम्म आइपुगेको छ। दाउन्नेको होला, दाउन्नेको।
हो, अब यो उकालो झन्डै झन्डै पार गर्दैछ कि अब यो जाममा अलिकति चाहिँ जाममा छ कि दाजु, यति बेला चाहिँ नि जाममा छ। यो जाम पार गरिसके पछाडि जब चाहिँ नि थानकोटबाट चाहिँ नि यता लाग्छ नि दाजु, यो रफ्तारमा चाहिँ कसैले पनि भेटाउन सक्दैन दाजु त्यति बेला त हेर्नुहोस् त।
झन् त्यो
थानकोट
भेट्दै
खुल्दुली
कङ्गाल गुरु,
अन्डरपास
हरूसम्म,
सक्दैन।
कङ्गाल गुरु,
पर्नु न,
खुल्दुली
एउटा ऊ छुट्यो नि।
तपाईँहरू कि सेन्सिबल।
राजमार्गबाट पहिले भनेको एउटा।
त्यो थानकोट अन्डरपास भएर लुकेर आउँछ कि माथि माथि सरेर आवाज गरेर आउँछ बुल आयो भने त्यहाँ थानकोट?
होइन दाजु, त्यसलाई लुकेको भन्दैन दाजु, अन्डरपासबाट माथिबाटै आउने हो आउन चाहिँ, तर तलैबाट आयो भने पनि लुकेर आएको भन्नु मिल्दैन नि दाजु। त्यसले त
चाहिँ नि।
देखिँदैन नि, जनताले देख्दैन नि, आउँछ फुत्त उताबाट आउँछ, यताबाट है, फुत्त उताबाट छिर्छ, यताबाट निस्किन्छ, जनताले पत्तो फाटै पाउँदैनन् कि त्यस्तो बुल
मुटु नहुनेहरू है, झिङ्गाको मुटु हुनेहरूलाई।
कङ्गाल गुरु अघि
हो।
तपाईँहरूले ल्याउनु खोज्यो?
छुट्यो है, अघि छुट्यो है कङ्गाल गुरु।
अघि खासमा चाहिँ नि त्यो चाहिँ नि फटाक्स आएर दाजु फटाक्स जान्छ, त्यो चाहिँ मैले भनि नै राखेको छु। रियलाइज नै नहुने गरी चाहिँ नि फटाक्स आउँछ, फटाक्स जान्छ।
जनताले जनताले थाहा पाउँदैनन् त्यसको मतलब, त्यसको मतलब।
तर आउँछ, तर आउन चाहिँ आउँछ दाजु, आउँछ है आउँछ।
अब मैले होइन होइन कुरा चाहिँ मैले सोधिनँ तपाईँलाई, फेरि होइन होइन चाहिँ होइनको कुरा सोधिनँ अहिलेलाई चाहिँ।
धेरैजना चाहिँ। होइन, होइन र how much
होइनको कुरा सोधिनँ मैले।
यो फाइभ डब्लु वान एचको क्वेसनहरू राख्न थाल्नुभयो।
होइनको कुरा सुन्यो, होइनको कुरा मैले होइनको कुरा गरेँ भने सुन्नु, होइनको मैले When will it come भन्यो भने भेरी सुन भनिदिनुहुन्छ।
हजुर।
अनि त्यसपछि मैले फेरि सेकेन्ड क्वेसन सोध्नुपर्छ, what does very soon means? Is it 1 minute, is it 1 hour, is it 1 day, or is it 1 week, or is it 1 year भनेर सोध्नुपर्छ मैले। अब मैले त्यो भएर होइन भन्ने क्वेसन सोधिनँ तपाईँलाई।
हो।
अब तपाईँले एन्सर मलाई थाहा छ, it will come very soon भन्नुहुन्छ, त्यो त तपाईँले भन्दै आउनु भएको हो।
हजुर। एकदम।
त्यो एन्सर पनि मलाई थाहा छ क्या, तपाईँहरूले दिने एन्सर समेत थाहा छ।
हजुर।
हेर्नुहोस्, म त्यतिसम्म अन्तर हेर्नुहोस्, it will come very soon भनिहाल्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ त्यो कुरो।
एकदमै एकदमै। हो, दूरदर्शी यति अन्तर्यामी। हो।
अब मैले त्यसपछि अब what does very soon means भन्नु पर्यो, त्यो त पर्यो logical question, that is a logical question
हजुर। पर्यो दाजु, पर्यो पर्यो।
कुरा त्यो हो। अब त्यो भएर
तर हो।
if you can define what does very soon means, अनि त्यसपछि यो होइन भन्ने क्वेसन सोधौँला। होइन भन्ने क्वेसन
यो when, where, why, what भन्ने कुरो चाहिँ हाम्रो कमल दाजुलाई चाहिँ नि सोध्नुपर्ने कुरोहरू हो खास है। उहाँहरूले चाहिँ नि ती चाहिँ समाचारहरू लेख्दाखेरि चाहिँ पूर्ण हुँदैन भन्ने कुरा चाहिँ आएको छ कि दाजु। त्यस कारण चाहिँ यी बिचशालाहरू, अनलाइन खबरहरू, यी 5W1H भन्छ यो पत्रकारिताको भाषामा चाहिँ नि पाँचवटा डब्लु र वान एच भनेको चाहिँ एउटा एच भनेको हाउ भन्ने चाहिँ नि सानो स्रोतले, गोप्य स्रोतले बतायो भन्ने चाहिँ यी समाचार होइनन् रे दाजु है।
त्यो त हो। हो।
यी चाहिँ मनगणन्ते चाहिँ नि गफ चुटेको।
फाइभ डब्लु भने एउटा त वाइफ नै होला के अरे पक्कै। अब वाइफ त उसको केन्द्रबिन्दु नै।
होइन होइन, फाइभ डब्लु भनेको चाहिँ दाजु where, when, what, who, how, when भन्ने कुरो रहेछ त दाजु है।
ए,
खास चाहिँ यस्तो रहेछ दाजु। त्यस कारण चाहिँ नि यी चाहिँ आधारहीन
त्यो त फाइभ त्यो त हु वेयर
हो। यी चाहिँ नि प्रश्नहरूको उत्तर आउनुपर्छ दाजु।
त्यो समेत लेख्नुपर्छ।
तब मात्र हुन्छ अरे भनेर चाहिँ एउटा न्युज पढ्दाखेरि चाहिँ नि यी प्रश्नहरूको उत्तर तपाईँले पाउनुभयो भने चाहिँ यो समाचार भयो, होइन भने चाहिँ बजारमा चल्ने हल्ला मात्रै हो। त्यो न्युजलाई चाहिँ आधिकारिक नमान्नु होला भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो।
Are you student of journalism?
No, I am not the student of journalism दाजु। होइन, म चाहिँ होइन। मलाई चाहिँ नि एकजना पत्रकार साथीले भन्नुभएको थियो, यस्तो कुरोहरू छ भन्ने कुरो थियो दाजु है। हो, फटाक भन्नुभएको थियो कि हेर्नुहोस्।
सङ्गत त म पनि गर्छु पत्रकार सरहरूको है, उहाँहरूबाट केही इन्फर्मेसन पाउँछु भनेर। यो फेरि जमाना कस्तो रहेछ भने नि सरहरू, जो मान्छेसँग इन्फर्मेसन छ त्यही नै धनी रहेछ कि यो जमाना चाहिँ यस्तो जमाना रहेछ हेर्नुहोस् है। त्यसैले चाहिँ इन्फर्मेसनबाट नछुट्नुहोस्। सिन्धु र अभियानले लामो यात्रा तय गर्दैछ कि यो पनि एउटा महत्त्वपूर्ण इन्फर्मेसन हो हेर्नुहोस् है।
समयमा भनिदिएको त्यो पनि होइन त।
अब तपाईँको सिन्धुले, अब सिन्धु मैले सुनेको त सिन्धु सभ्यता भन्ने एउटा ह्युमन
हो हो एक।
सिन्धुको सिन्धुको सिन्धुकोले फटाक्से होइन, सिन्धुले फटाक्से गर्ने हो प्रकाश सर।
सिभिलाइजेसनमा सिन्धु सभ्यता भन्नेसम्म सुनेको हो। सिन्धु सभ्यता
उहाँ हेड अफिसबाट गएर गएर काम गरेर लगाइदिन्छन् कर्मचारीलाई, कर्मचारीले बदमासी गरेर बिचरा मुद्दा ब्रान्चको कर्मचारीले बोकिरहेछ फटाक्से, त्यो कम्पनी त माथि नै जाने हो।
होइन, मैले त सिन्धु भने त्यो सिन्धु सभ्यता भन्ने सुने हो।
सरहरू फटाक से कम्पनी बढ्ने त्यस्तै हो सरहरू, फटाक से कम्पनी बढ्ने त्यस्तै हो।
सिन्धु सभ्यता भन्ने तपाईँहरूले सुन्नु भएको छ? सिन्धु भन्ने सुन्नु छ छैन?
ए रामापिथेकसदेखि अस्ट्रेलोपिथेकसदेखि चाहिँ नि होमोसेपियनसम्मका सबै हिस्ट्री थाहा छ त के को सुन्नु भएको छ सुन्नु भएको छ भनेर थर्काउने हो।
अनि तपाईँहरूले चाहिँ सिन्धु चाहिँ के कहिले कहाँसम्म बाटो छ अरे, कहाँसम्म बाटो छ अरे सिन्धुको? त्यही सिन्धु भने होला भन्ने सोधेँ म त। कुन सिन्धु छ र के कस्तो छ वर्णन गर्नुहोस्, कि अरू सिन्धु छन् भने वर्णन गर्नुहोस्, कस्तो छ, के छन्, त्यसको गुदी के हो त्यो सिन्धुको वर्णन गर्नुहोस्। अब मैले जाने त त्यही सिन्धु घाटीको सभ्यता भन्ने जाने हो, त्यसको वर्णन अब अहिले पर्दैन होला। अब तपाईँले भने सिन्धु
भारतबाट 45 करोडको 45 लाखको डोरी आयात गरिँदै भन्ने कुरो आयो यहाँ त। त्यो सिन्धु सप्तकोशी सर्किट लगाएपछि
त्यो पनि फटाक से, त्यो पनि फटाक से।
खपत राम्रै होला।
कति मिटर चाहिन्छ एकजनालाई त्यो डोरी?
डोरी र घिर्नी घिर्नी पनि चाहिन्छ दाजु, त्यो चाहिँ फ्यान।
होइन, त्यो फिनिस हुनलाई कति मिटर चाहिन्छ त्यो डोरी एकजनालाई फिनिस हुनलाई? त्यो कति मिटर किनेर लिएर
मर्ने बेला सराबीको त लाइन रहेछ। अब त्यत्रो दिन घुमाए यार।
हो लागेकै हो यार, साँच्चै हो, लागेकै हो।
हो, आँसुको धारा बगाएर दुःख पाउँछ रवि, तैँले दुःख पाउँछस् भनेको थियो बिचरा झ्यालमा बसेर।
त्यो त आफ्नै के अरे अरूले होइन के अरे, आफ्नै बुद्धिले हो। ए आफ्नै बुद्धिले कसले हुन्छ र? दुःख त आफ्नै हो नि। त्यो कर्म।
त्यो भनेको आफूले बेच्ने बेला चाहिँ यो स्टक राम्रो छ ऊ छ भनेर भन्ने दाइ।
होइन त्यहाँ।
होइन, यस्तो छ, किन्ने बेला चाहिँ भन्नुपर्छ खासमा चाहिँ नि है। तपाईँहरूलाई 900मा चाहिँ नि अभियान भनेको हो, आज कतिमा छ कुन्नि मलाई त्यो थाहा छैन। सिन्धु पनि धेरै माथिको यात्रा तय गर्दैछ भनेर तपाईँहरूलाई भनिरहेको छु। तपाईँहरूको पोर्टफोलियो घटेको छ, बजार घटेको छ भनेर चाहिँ नि होइन, म्यानेज गरौँ न भन्नका खातिर चाहिँ नि यी कुराहरू उल्लेख गरेको छु सरहरू। तपाईँहरूले यसरी व्यवस्था गर्नुभएको छ यति बेला है।
भोलि फटाक से माथि जान्छ थाहा पाउनु।
सिन्धु घाटीको सिन्धु घाटीको सभ्यता सुन्यो, अब मुक्तिनाथ मन्दिरको सभ्यता सुनाउन अब मुक्तिनाथ मन्दिरको सुनाउनु।
हो, मुक्तिनाथको केस चाहिँ नि अलिकति मुक्तिनाथ भनेको के हो भने अलिकति तीर्थयात्रामा धाममा जान अलिकति धैर्य गर्नुपर्छ कि अलिकति उमेर खानुपर्छ है। अहिले व्यस्त समयमा छौँ कि हामी, जब तीर्थयात्रा व्रत यताउति जाने समयमा पक्कै पनि
हाम्रो बागेश्वरी त नजिक छ त।
हो। तर होइन, मुक्तिनाथ चाहिँ जानुपर्छ हेर्नुहोस् सर। मुक्तिनाथलाई पनि अन्डर एस्टिमेट चाहिँ गर्नुहुन्न हेर्नुहोस् है सरहरू। कुरो चाहिँ त्यो हेर्नुहोस्। तर बजार चाहिँ नि फटाक्स जाँदैछ है। तपाईँहरू यो कुरा चाहिँ नि एकदम मनमा चाहिँ नि मनभित्र चाहिँ राख्नु।
अँ, फटाक से जाला, फटाक से जाला। अनि पर्खा दाइलाई मैले बागेश्वरी भने, बागेश्वरी पनि त छ त एउटा।
जय बागेश्वरी, बागेश्वरी, बागेश्वरी के हो बागेश्वरी? त्यसको यता चाहिँ यताको बागेश्वरी चाहिँ के हो?
नेपालको बागेश्वरी।
यो त थाहा छ। मैले यताको बागेश्वर, मैले हाम्रो उहाँको मुस्ताङ जिल्लाको मुक्तिनाथको कुरा गरे होइन है, बुझ्नु पर्यो श्यामजी। मैले
हो
बुझेको छु, बुझेको छु।
मुक्तिनाथको मुस्ताङ जिल्लाको यहाँ बागेश्वरी छ यता के छ, कुन चाहिँ छ भन्नु न।
हो।
काठमाडौँको बागेश्वरी हँ?
गुहेश्वरी चाहिँ छ दाजु है, गुहेश्वरी चाहिँ छ।
गुहेश्वरी चाहिँ छ, बागेश्वरी भनेर छ भन्ने त छ र।
हो।
बागेश्वरीबाट हजुर अहिले चाहिँ उम्, मिस साङ्ग्रिला छ त अहिले। अब के गर्ने अब, भगवानको नाम चेन्ज भएर अब।
त्यस्तो त्यो कसले साइला साइला त्यस्तो भन्यो भने त सजिलो सबैको मुखमा सर प्रष्ट एकदम गरिमा गरिमा त्यो मिस साङ्ग्रिला खोज्नुहुन्छ भने त मिस गरिमा खोजे नि भयो, जे जे खोजे नि भयो नि, कतिवटा मिस छन्, कतिवटा मिस छन्।
होइन नै नै, अब भगवान भगवानको नाम लिँदै गर्दा
अब तपाईँहरू अब कुमारी नै कुमारी टुमारी नै खोज्ने मान्छेले त के के खोज्नुहुन्छ, के के खोज्नुहुन्छ नि, मलाई थाहा छ नि त्यो त।
नै भगवानको नाम लिँदै गर्दा फेरि बागेश्वरी विकास ब्याङ्कलाई लगेर साङ्ग्रिला बनाइदिएपछि हुन्छ त दाजु?
ए त्यस्तो हो। मैले ए त्यो हो।
अनि अर्को कुरो अर्को कुरो चाहिँ नि आर्मी चाहिँ नि गठन हुँदैछ सरहरू है, भर्ती खुलेको छ।
अनि।
समयमै चाहिँ नि आफ्नो नाम चाहिँ नि दर्ता गर्नुहोला, सदस्यता लिनुहोला, ताकि गर्वका साथ चाहिँ नि पोर्टफोलियो हेर्दै चाहिँ नि म पनि डेभलपमेन्ट ब्याङ्कको आर्मी हो भनेर चाहिँ भन्न पाइयोस् है। त्यस कारण चाहिँ नि सम्पूर्ण आदरणीय सर तथा म्याडमहरू, विज्ञ सर तथा म्याडमहरूलाई चाहिँ नि यो अनुरोध भयो हेर्नुहोस् कङ्गालको तर्फबाट चाहिँ नि।
अँ दाइ, श्याम दाइ, बागेश्वरी त साङ्ग्रिला होला नि, मुक्तिनाथ त होइन नि।
होइन, त्यही साङ्ग्रिला भनेको पर्खा दाइले थाहा पाउनु भएको रहेछ म।
मिस मिस साङ्ग्रिला, मिस साङ्ग्रिला भनौँ, मैले त्यो मैले त
ए।
अँ,
बागेश्वरी भन्ने छैन जस्तो लाग्थ्यो।
अँ। अब कहाँ भगवान्लाई चाहिँ मिस साङ्ग्रिला बनाइदिँदै।
तपाईँले बनाए होइन मिस साङ्ग्रिला भनेर?
प्रकाश
तपाईँले मिस
अनि मैले कहाँ।
सरले एउटा कल्याण गरिदिनु पर्यो अब सबैको लागि एउटा कल्याण गरिदिनु पर्यो आज।
साङ्ग्रिला भने के
उहुँ।
लौ न, बिएफआई फिनिस भनिदिनु पर्यो आज।
होइन, त्यो मेरो स्वस्फूर्त रूपमा आउनुपर्छ, हेर्नु, स्वस्फूर्त रूपमा आउनुपर्छ।
हो, एकपटक भनिदिनु पर्यो दाजु हो।
होइन, स्वस्फूर्त रूपमा आउँछ, मेरो आउँछ।
बिएफआई चाहिँ फिनिसै हो।
मैले सेकेन्ड क्वार्टर रिपोर्ट हेरेपछि मैले स्वस्फूर्त रूपमा के भन्नुपर्छ म भन्छु। सेकेन्ड क्वार्टर अब धेरै नै छैन नि, अब त मङ्सिर भइगयो। मङ्सिर आज कति भयो, धेरै नै भयो त, 24-25 भइसक्यो त। अब पुस एक महिना जा, एक महिना त चुट्कीको भएर जान्छ, घाम तापेरै जान्छ एक महिना त, घाम तापेर बदाम र सुन्तला खाँदैमा जान्छ। त्यसपछि माघ 7 गते त, अनि त्यसपछि के फिनिस के नफिनिस भन्न सकिहालिन्छ।
प्रजातन्त्र दिवस ए फागुन 7 छँदैछ फेरि।
त्यसपछि त के फिनिस के नफिनिस भन्न सकिहालिन्छ माघ 7 गते आएपछि त। त्यो बेला चाहिँ म स्वस्फूर्त रूपमा भनिदिन्छु सेकेन्ड क्वार्टर रिपोर्ट हेरेर। अहिले it's too early, it is still.
तर दाइ त्यो बेलामा एउटा कम्पनीमा हजुरले सर्भिस चाहिँ लगाउनु पर्छ है, त्यो हामी प्रतीक्षामा छौँ। 4 वर्षको।
एउटा सर जसमा चाहिँ टोटल किता अफ सेल चाहिँ 4-5 हजार 5-7 हजार यस्तो छ कुनै मानिलिउँ, मसँग भएको हुनु पर्यो फेरि त्यो त्यस्तो 5-7 हजार किता सेल छ टोटलसम्ममा लास्टतिर भने चाहिँ त्यो दिन चाहिँ सर्किट लगाइदिउँला। ल, त्यो लगाइदिन्छु, त्योभन्दा बढी भयो भने लाउनु सक्दैन।
प्रकाश सर, लास्टमा होइन, सुरुमै लगाइदिनुहोस् न त। अहिले त सुरुमै सेलर आउँदैन झ्याम्मै सर।
सुरुमा लगाएर फेरि एक एक सेकेन्डभित्र जस्ताको ठाउँको ठाउँ ल्याइहाल्छन् नि, यहाँ कम्तीका छन् फेरि। सुरुमा लगायो भने त एक फेर पहिला ट्राई पनि गरे हो क्या मैले, अस्ति नै एक फेर ट्राई पनि गरेँ, ए यतिसम्म पुरै किनिदिन्छु भनेर गरेको, ठाउँको ठाउँ 10 किताले ठाउँको ठाउँमा ल्याइदिन्छ एक सेकेन्डभित्र, 10 किताले ठाउँको ठाउँमा ल्याइदिन्छ।
ए। भनेपछि दस दस कि त्यसले पावर देखायो।
अब त्यो पनि मैले छोडिदिएँ कि, त्यो पनि छोडिदिइसकेँ।
ल प्रकाश सरलाई हेरौँला कहिले।
अनि दाजु यो यो चाहिँ दाजु साना किसान भन्ने कस्तो छ दाजु?
तर तर प्रकाश सर, प्रकाश सर, प्रकाश सर, पछिल्लो
प्रकाश दाजु?
हजुर।
समय माइक्रोमा भोल्युम ड्राइभ आएको छ। माइक्रो चाहिँ सर्किट लाउन सक्नुहुन्छ है।
ए, ओके।
माइक्रोमा त हजार किता नखाए पनि सर्किट लाग्छ नि हेर्नुहोस्, 500-700 किताले सर्किट लाग्ने भइसकेको छन्।
अँ, एकदम।
होइन, अब जे भने मसँग भएको हुनु पर्यो नि त फेरि।
ल तपाईँसँगै भएका
अरूको लागि किन सर्किट
दाजु।
माइक्रो हेर्नुहोस्, 500-700 किताले सर्किट लाग्न सक्छ।
लगाइदिने? आफ्नो पोर्टफोलियो नबढ्ने भएपछि अरूको लागि किन सर्किट लगाइदिने? मेरो सर्किट लगाएपछि त मेरो पोर्टफोलियो बढ्नु पऱ्यो क्या, त्यो दिनको लागि भए नि।
त्यही त त्यही त तपाईँसँग भएका माइक्रो हेर्नुहोस्, 500-700 किताले नै सर्किट लाग्ने बेला भइसकेको छ।
लाग्यो लाग्यो 5-7
तर साना किसानको त लाग्दैन हो 500-700 किताले त।
लाग्दैन लाग्यो।
साना किसान लाग्छ।
सानो किसान अरू अरू
त्यो त ब्याङ्क
सानो किसान
माइक्रो छन् नि प्रकाश
हो, ब्याङ्क।
ऊ
सरसँग।
त्यो त ब्याङ्क हो।
घुमन्तुजीलाई थाहा छ, साना किसानलाई कति किता लाग्छ भने घुमन्तुजीलाई थाहा छ भने ल घुमन्तुजी भन्नु त।
त्यो त कमर्सियल ब्याङ्क हो। त्यो त कमर्सियल ब्याङ्क हो क्या दाइ। त्यो त कमर्सियल ब्याङ्क हो, डेभलपमेन्ट ब्याङ्क भन्दा पनि ठुलो हो त्यो त।
त्यही त, तर त्यसले चाहिँ यो पटकको चाहिँ नि बुललाई लिड गर्ने भन्ने कुरा चाहिँ आएको रहेछ सरहरू।
लाग्दैन लाग्दैन।
तपाईँहरूले थाहा पाउनुभयो कि पाउनु भएन है? साना किसानले चाहिँ नि माइक्रोहरूलाई लिड गर्दै बुललाई पनि चाहिँ तान्ने भन्ने कुरो रहेछ कि सर।
छिमेक र साना किसान त त्यो डेभलपमेन्ट ब्याङ्क भन्दा पनि ठुलो छ।
घुमन्तुजीलाई थाहा छ ठ्याक्कै यसका मोटाइ मोटाइ उचाइ लम्बाइ चौडाइ सबै घुमन्तुजीलाई थाहा छ।
वाक्कै पाऱ्यो नि।
ल भन्नु त घुमन्तुजी।
वाक्कै पाऱ्यो त।
खोइ घुमन्ती त खालि साना किसान यो नाम भएन, यसलाई ठुलो किसान।
20,000 भयो भने लाग्ने रहेछ प्रकाश सर, 20,000ले चाहिँ लाग्ने रहेछ। मैले अस्ति
साना किसान चाहिँ दाजु।
होइन, 20,000 भने 1,000 पर्छ, 2 करोड चाहिन्छ।
एकचोटि हिसाब गरेको थिएँ।
ए भनेपछि 20,000ले चाहिँ नि लाग्यो।
2 करोड चाहिन्छ। 20,000 भने 1,000 पर्छ एक किताबको, अनि 2 करोड चाहिएन? कस्तो कुरा गरेको?
त्यो पनि अब
कहिले एक हजार छ, 800
1000 पाउनु दाजु
दिनभरि
कति छ
अहिले 900
टिक्दैन नि।
अहिले, 1,000 कहाँ छ र?
900 900 त्यस्तै छ दाजु अहिले।
अनि त्यो पनि दिनभरि टिकाउन सकिन्न।
1,000 त भइहाल्छ नि, होला नि 1,000 त।
त्यो पनि दिनभरि टिकाउन सकिन्न दाइ।
त्यही पनि दिनभरि टिकाउन सकिँदैन।
बिस हजारले सक्छ दाइ, श्याम दाइ सक्छ। तपाईँ त्यो हेर्नु, डेली हेर्नु होइन, सक्छ क्या।
हजुर।
होइन, 20,000 किताबले दिनभरि बिहान 11 बजी बेलुका
मैले एउटा चाहिँ अनुमान
आज
खा
गर्न सक्छु,
त अलिअलि ट्रेड
लगाएर सक्दैन।
प्रकाश सरले सर्किट माइक्रोमा सर्किट
भएको छ क्यारे।
सक्दैन, सक्दैन।
लाउनु भयो भने अर्को दिन मर्जमा जान्छ, हेरिराख्नु।
होइन, सक्दैन, सर्किटै लानु दिनभरि टिकाउनै सक्दैन त्यो सर्किट।
सकिँदैन, गाह्रो छ कि गाह्रो छ।
20,000 20,000 किता सानो किसान लिएर सर्किट लाग्दैन, लाग्छ सर्किट लाग्न सक्छ तर टिक्दैन त्यो।
टिक्दैन,
टिक्दैन किन भन्दा त्यसको फ्लोटिङ सेयरै अब त्यो आरएमडिसीको र त्यसको कति 70-30, यसको 50-50, 50-40, 51-49 हो कि 70-30 यस्तो कति फरक छ, पर्सेन्टेज फरक छ जस्तो लागेको थियो मलाई कहिले हेर्दा, आजभोलि त हेर्दा नि हेर्दैन।
गाह्रो। तर अभियानको चाहिँ लाग्छ होला दाजु, अभियानको चाहिँ लाग्छ होला दाजु, प्रकाश दाजु।
खै
तान्नुहोस् तान्नुहोस् कङ्गाल सर, तान्नुहोस् तान्नुहोस् प्रकाश सर।
म त्यस्तो होइन, मसँग हुनु पर्यो के,
अभियान ए ना हाम्रो राजन सरले चाहिँ कप केक खुवाउने कुरो थियो है सरहरूलाई जानकारी दिएँ। कप केकको व्यवस्था चाहिँ राजन सरले।
मसँग हुनु पर्यो क्या त्यो सर्किट लाग्ने।
बुढाले पढे रहेछन्, मैले किन चाहिँ गर्दैनन् भनेको त पढेर बसिया रहेछन्।
होइन, यहाँ सरहरूले अलिकति बोलिरहनु भएको थियो, त्यो भएर डिस्टर्ब नगरे मैले पढेको छु राजन सर।
कप केकले काम चल्छ नि कङ्गाल सर?
कप केक चल्छ चल्छ एकदमै।
चल्यो ल, कप केक चाहिँ खानुहुन्छ।
अब राजन सरले दिएपछि कप केकले भए पनि हामी सरस स्वीकार्छौँ। हेर्नुहोस्।
केक मैले बुझिनँ यसको केकको अस्तिको एभरेस्ट होटलको केकसम्म त अलिअलि सम्झिन्छु, अहिले कुन चाहिँ केक आयो?
हजुर।
यो केकको चाहिँ कहाँ जोडिया हो यो प्रसङ्ग? राजनजी।
यो चाहिँ नि अब
लु कङ्गाल सरले केक केक भनिराख्दै गर्दाखेरि उहाँलाई अब ठुलो केक त आश भएन, त्यो सानो हुन्छ नि 5 रुपियाँ कि 10 रुपियाँवाला कि कप केक।
केक खान
10 रुपियाँमा त आउँदैन हो राजन।
10 रुपियाँ।
कति कति भयो त, 20 रुपियाँ?
केक खान नपाएको रिस चाहिँ बहुत छ है राजन सरलाई। केक खान पाइनँ भनेर कम रिस छ त्यतिखेर त, बाफ्रे। 3200 गयो भने फुत्तै 3500, फुत्तै 3500 भन्ने मान्छे राजन सर।
के राजनजी एभरेस्टै होटलै पुग्यो हो र?
त्यो केक
होटल हो राजनजी?
त्यो केक उहाँ जानुभएको थियो त।
होइन, त्यहाँ उसमा पाइन्छ सर, डेरीहरूमा पनि राखेको हुन्छ है त्यो पसलमा के।
त्यो केक त्यो केक चाहिँ गन्नाउन हाल्ने चाहिँ हाम्रो चाहिँ कङ्गालजी हो है।
होइन, मैले चाहिँ रियालिटी कुरो भनेको
कङ्गाल सरलाई दिव्य ज्ञान फेरि अन्तैबाट प्राप्त भएको रे, उहाँलाई फेरि अन्त सर्कुलर।
त्यति बेला हो, त्यति बेला चाहिँ नि हेर्नुहोस् के भयो भने जब केपी शर्मा ओलीले चाहिँ नि हाम्रो कार्यक्रममा चाहिँ नआउने चाहिँ नि उद्घोष गर्नुभयो, एभरेस्ट होटलमा हामीले त्यत्रो ठुलो कार्यक्रम चाहिँ नि आयोजना गरिसके पछाडि
ए भगवान्, नेप्से सरले चाहिँ जानकारी आयो भोलि कन्फर्म भयो अरे।
अर्थमन्त्रीलाई मात्रै पठाएर चाहिँ नि है, अर्थमन्त्रीलाई जब पठाउनु भयो र बेलुका बजारमा चाहिँ नि लक्ष्मी दाईले त्यो लास्ट 5 मिनटमा ए थाम न ए थाम जब भनेर त्यो रोइकराई चाहिँ सुन्न पाइयो, त्यसको बेलुका मैले 3 बजे पछाडि ठ्याक्कै तपाईँहरूलाई बजार 36 अङ्कले घटेको दिनमा ल केक चाहिँ स्थगित भयो, तपाईँहरू चाहिँ सोही अनुरूप आफ्नो चाहिँ नि कार्य चाहिँ गर्नु र अरू कसै साथीभाइलाई पनि गराउनु हुन विनम्र अनुरोध छ भनेर यल दरबारमा टाइटलसहित चाहिँ नि के खाने सपना चकनाचुर भनेर त्यति बेला भने। धेरै साथीहरूले मलाई गाली गर्नुभयो, रिमुभ पनि हान्नुभयो क्यारे त्यो दिन चाहिँ नि है। यस्तो भएको थियो कि सरहरू, त्यो माइनर करेक्सन हो है, यो माइनर करेक्सन हो, झरेक्सन आउन बाँकी नै छ भन्दा पनि धेरै साथीहरूले पत्याउनु भएन। कोही कोही साथीहरूले भोलि 150 पोइन्ट माथि जान्छ पनि भन्नुभयो है सरहरू, त्यस्तो भएको थियो कि। त्यस कारण चाहिँ नि 2400 समथिङ 48सम्म बजार आयो, झन्डै झन्डै केही हदसम्म बजार झऱ्यो, तर आत्तिनुपर्ने अवस्था छैन, बुल बाँकी नै छ, बजार बढ्छ, मनग्गे आम्दानी चाहिँ नि बजारबाट गर्छौँ।
अनि ल ठिक छ। अब चाहिँ कङ्गाल सर, अब के यो फटाक से किन्दै जाने हो कि झटाक से किन्दै जाने हो कि कस्तो खालको छ अब?
अब अब यस्तो छ, अबको बुल चाहिँ नि तपाईँहरूले पत्तै पाउनुहुन्न कि यो बुल फटाक्स आउँछ फटाक्स जान्छ, तपाईँहरूले पत्तै पाउनुहुन्न कि सरहरू है। कुरो चाहिँ त्यो हेर्नुहोस्, तपाईँहरू पत्तै
मैले
हाम्रो राजन सर
पाउनुहुन्न यो बुल।
पनि मैले पनि मैले मैले पनि भनेको गुरु अघि मेरो
के साह्रो बियरिस भएको हो कङ्गाल सर, राजन सरलाई सम्झाउनु।
हजुर हजुर
जिब्रो थुत्दिन्छु भने मलाई रिमुभ गरे सर।
हजुर।
अनि म भोलि हो हो।
हो हो, ज्याकजी पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ नि। हो, अघिल्लो दिन जिब्रो थुत्दिन्छु भन्ने चाहिँ मै हो नि फेरि ज्याकजी।
जिब्रो थुत्दिन्छु भने हो।
अघिल्लो दिन परिवर्तन दाजु र मैले नि हो तपाईँको जिब्रो थुत्दिन्छु भनेको चाहिँ नि जब अर्को दिन केपी ओलीले चाहिँ नि हाम्रो कार्यक्रममा नआउने कुरा चाहिँ जब आयो, सँगसँगै चाहिँ नि लक्ष्मी दाईको रोइ कराई सुन्न पाइयो।
घुमन।
त्यस पछाडि चाहिँ नि लाग्यो कि त्यो मार्केट, त्यो दिनको मार्केटमा जुन फ्लक्चुएसन देख्न पाइयो, त्यस पछाडि चाहिँ मलाई लाग्यो कि अब चाहिँ गाह्रो पर्यो है सरहरू, अब चाहिँ बजार फर्किनुपर्छ, 2000देखि 3000 पुग्दै गर्दा अब चाहिँ बजारले फर्किन खोज्यो कि जस्तो लागेर चाहिँ ए फर्कियो है सरहरू, फर्कियो, झन्डै एक महिना पछाडि चाहिँ नि बजार फर्कियो है भनेर तपाईँहरूलाई त्यही दिन मैले भने हो कि सरहरू।
हो हो, हजुरले भन्नुभयो, मैले अघिल्लो दिनै भनेको होइन।
यो दाइ, यो
अब
मान्छे सक्नुभयो, मान्छे
हजुर।
जिब्रो थिचिन्छु भनेपछि त फेरि बोल्न पाइँदैन भनेर अनि म चुप लागेँ सर।
सक्नुभयो,
हो हो, मैले नि हो
मान्छे सबै थाहा।
ज्याक
तपाईँको।
ज्याक सरले त कता कता सुनेको थिएँ, म अर्का रुममा त म बोल्दिनँ, म यही रुममा बोल्छु मात्रै भने पनि सुनेको थिएँ हौ, कता हो?
हो हो, भनेकै हो, भनेकै हो। तर अब हाम्रो कङ्गाल गुरु जहाँ जानुहुन्छ म त्यही जान्छु। गुरु कङ्गाल गुरु मेरो गुरु।
ल कङ्गाल सर,
त्यो गुरु त तपाईँको गुरु त अर्कै थिए त अनि।
मनमा लागेर मनमा
ल तिन हजारको
भोलि के किन्ने
लागेर मात्र केही
कुरो त
सरहरू?
हुने थिएन, तर त्यो बेला चाहिँ सर्कुलर जारी हुँदै
भोलि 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 के किन्ने सरहरू भोलि?
ल ल तिन हजारको कुरो त मिल्यो
गर्दाखेरि सर्कुलर ट्रेड
भोलि त दाल
कङ्गाल सर।
हो के।
दाल चामल भात किन्ने, टन्न मासु किन्ने, खाने पकाउने सर।
अब 3000को कुरो त मिल्यो कङ्गाल सर, अब बजार कहिलेदेखि फर्किन्छ होला?
मासु किन्ने मासु।
अबको प्रिडिक्सन मिलाउन न ल सबै मिलेर। अब कहिलेदेखि बजार फर्किन सक्छ, कहाँसम्म आउन सक्छ, अबको
अब त सेन्टिमेन्ट
यस्तो छ हेर्नुहोस् है देवराज
कुरा गरौँ न।
बिग्रिसक्यो, माहौल बिग्रिसक्यो।
सर, कुरो के छ भने कुरो चाहिँ नि के छ भने तपाईँहरू अत्तालिनु भएको छ हेर्नुहोस् है। बजारको चाहिँ नि घट्ने ठाउँ छँदै छैन, तपाईँहरूले जे भन्नुहोस्, भलै बजार साइडवेज जाला त्यो आफ्नो ठाउँमा छ, तर बजार चाहिँ नि घट्ने ठाउँ चाहिँ छैन है।
तर दिनदिनै घट्छ, कहाँबाट घट्छ घट्छ होइन फेरि।
तपाईँहरूले जुन किसिमले चाहिँ एक्सपेक्टेसन गरेर यसरी चाहिँ नि फ्री फल हुने गरी चाहिँ नि स्टकहरू कौडीको भाउमा दिने प्रयास गर्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले बिल्कुलै चाहिँ नि गलत गरिरहनु भएको छ। यो कुरो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस् र यो कुरो सम्झिनुहोस्, नोट डाउन गर्नुहोस् है।
यो बन्द गर्नुहोस्, यो कौडीको भाउमा बेच्ने काम बन्द गर्नु।
तपाईँहरूले यो रेटमा कुनै पनि, चाहे त्यो ब्याङ्क होस् है, कुनै दुई चार स्टक बाहेक कुनै पनि स्टक चाहिँ नि कौडीको भाउमा कसैलाई दिँदै हुनुहुन्छ भने तपाईँ हाम्रो लागि बजार होइन है सरहरू।
भोलि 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 एक दिन घटौँ सरहरू, भोलि एक दिन घटौँ। कोल्याटर लोड हुने सम्भावना छ, भोलि एक दिन घटाउँ।
हो, हो, त्यो कुरो चाहिँ त्यो हेर्नुहोस्। तर हो, साइडवेज जान सक्छ बजारले चाहिँ नि, सानो सानो 20-50 अङ्क 100 अङ्क यताउति हुनसक्छ, तर घट्छ।
हो।
अब सकियो, म त
गौतम सरले 1170को ग्याप भर्न
तपाईँले तपाईँले
1800मै झर्छ।
आउने हो भनेर बस्नुभयो।
कङ्गाल सर एक कुरो पेल्न पाउनु नै, राजन सरलाई बोल्ने मौका दिनु। राजन सर बोल्नु ल।
हो
ल राजन सर बोल्नुहोस्।
गौतम सरले 1170को ग्याप भर्न आउन थालेछ भनेर उहाँ पर्खेर बस्नुभयो।
हो हो, ल राम्रो। ठिक छ, फटाक से आयो भने ठिकै छ।
म चाहिँ साह्रै
फटाक से त मैले चाहिँ 370को पनि कुरेको हो।
म चाहिँ साह्रै खुसी छु है, एसडिएलले 5% दिने भयो।
आएन।
आहा।
त्यसको पनि अब भोलि गर्दन काट्छन्, रेट्छन् त्यसलाई पनि।
फुटाल्छन्, त्यो सिसा फुटाल्छ।
5%।
एसजेएलआइसीले 20% दिएर चाहिँ 60 रुपियाँ रेटिसक्यो।
उम्,
एउटा नरेटिभको चाहिँ एसडिएल हो। अब यो पनि अब अब त्यो खातामा अब किन्ने मान्छेहरूको आउने बेलासम्म यो पनि रेटिन्छ कि रेटिन्न, अब समयले देखाउला नत्र।
होइन, रेटिया छ नि श्याम सर।
मोटुलो मोटुलो फुटाल्छन् भोलि अब।
आठको चार भयो, चारको दुई भयो, दुईको एक भयो, अब एकको 500 हुन्छ, अब हेर्दै जानु।
त्यही त।
मोटुलो के भन्छ त्यो घेम्पा पैनी होइन, पैनी फुटाल्छन्।
अब गुड न्युज आयो, डिभिडेन्ड गर्यो, के अरे एनाउन्समेन्ट गर्यो, ऊ गर्यो, ऊ गर्यो, त्यहाँबाट रेट सुरु गरेको केही ब्याङ्क हड्डीको भित्रको मासीदेखि लिएर खुर पनि बाँकी राख्दैनन् यार, यस्तो छ बजार।
त्यो हड्डीको नि त्यो टाँक बनाएर के के बनाएर लाउने लाउँछन्, त्यो पनि अब सुरु गरे खान्।
त्यही भने, त्यो 20% क्यास दिएको त्यो चिज चाहिँ त्यो सूर्य ज्योति के बिराएको थियो र त्यसले यार? त्यो कुरा न बोनस सेयर दिएको छ यार, क्यास दिएको छ, कसरी रेट दिएछ ल हेर्नु त। यस्तो बजार छ ल यार।
होइन होइन, त्यो त यस्तो हो, त्यो निरुत्साहित बनाउनलाई खेल्ने भए यतै आइज, नभएदेखि त्यो हेर देखिस् भनेर त्यो मान्छेलाई निरुत्साहित बनाउनलाई जबरजस्ती ठेलिदिएका पनि हुन् कि मान्छेलाई लतार्नको लागि, अर्कोतिर भगाउनको लागि,
कस्तो। ए, त्यस्तो होइन त्यही, त्यस्तो होइन।
हो,
हतोत्साहित बनाउन लागि हो कि।
नै नै त्यो पनि होइन।
गर्ने त्यस्तै रहेछ क्या यहाँ त गर्ने त्यस्तै रहेछ, हुने नै त्यस्तै रहेछ।
आउने भए यतै आइज, हामी भएकातिर, नभए तँलाई स्वाद भेटाइदिन्छौँ भन्ने हिसाबले गरेको खेल हो त्यो।
बाहिर क्रिएट त्यो बाहिर क्रिएट भयो 20% क्यासले, 20% क्यासले बाहिर क्रिएट भयो। त्यो बेलामा चाहिँ बढी किता चाहिँ बेच्न पाइरहेछन् त्यो भन्नुहोस् पऱ्यो, मिल्छ दाइ। होइन भने उसले चाहिँ बोनस सेयर दिएछ भने केही दिएन दाइ, क्यास 20% दिएछ यार, चार पाँच सयको मालले।
ए मुर्गालाई त पासो पासोमा हाल्न हो कि एकातिर तर्साउने, एकातिर त्यो पासो भएकोतिर लहर्दै लाने हो कि त्यो मुर्गा त्यही हो
त्यो कुरा के मानौँ त हामी?
होइन, यो
अनि ब्याङ्क अनि तपाईँले ब्याङ्कमा किन लाग्नु भएको त?
पासोमा पार्नलाई। त्यो मुर्गा लखेट्न नै हो कि यहाँ खेल खेदाउने कोसिस हो कि।
अनि हामी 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 एकेजिएसएल किन्छौँ, डिएसपिएल किन्छौँ, हामी नै सही रहेछौँ त उसो भने तपाईँ कुरा अनुसार त।
त्यही त, एकछिन चारो दिँदै गएका छन्, अगाडिपट्टि पासो छ, मेसो पाउन्न नि त, कहाँ चाहिँ पासो छ। चारोले घेरेको बिचमा पासो राखिदिएपछि त कहाँ कहाँ छ थाहा पाउन्न नि त मुर्गाले।
अब घेर छ पाँच सयको कम्पनीले 20%, 500को कम्पनीले 20% क्यास दिँदा फेरि घेरेको हुन्छ।
बाहिर दुई चार गाँसका चारो खाँदैमा ओहो त्यही नै भनेर रमाउनु थाल्छ, लट्ठ हुन्छ, उतै मस्त हुन्छ। चारो देख्दै विश्वास जित्छ, त्यो पासोमा पर्छ फिनिस।
भनेपछि ए श्याम दाजु, 100 रुपियाँ कुनै मार्केट प्राइस रहेको कम्पनीलाई अब त्यसले पाँच एक रुपियाँ पाँचै रुपियाँ दिने भयो भने पनि त्यसलाई ठेलेर 70 60तिर लिएर आऊँ बरु, अनि 60 रुपियाँमा उठाउँ।
यो राजन दाईले चाहिँ कमर्सियल ब्याङ्कले केही नदियोस्, त्यो चाहिँ सुन हलुवा कुमारी कुमारी।
अरे यार, अहिले नदिए पाइसल दिन्छ नि, के बिग्रेछ र?
अँ, दिइरहने अब त्यो चाहिँ जुन कम्पनीले 500को कम्पनीले चाहिँ अब एससिबीले भन्दा राम्रो बोनस दिएको छ कि दाइ?
अब मूल्य पनि हेरौँ न सस्तो, मूल्य पनि हेरौँ न। अब तपाईँले कमर्सियल ब्याङ्कले त्यो त कमर्सियल ब्याङ्कको जस्तो अब।
एससिबीले 700 रुपियाँ हालेर भन्दा एसजेएलआइसीले राम्रो बोनस दिएको छ कि। यो हालत बोनस दिने कम्पनीको। वास्तविक कुरातिर जानु न राजन दाइ यार, तपाईँ यार खालि यार त्यो अलि
होइन, भोलि के होला भन्ने कुरा भन्दा पनि त्यो त भोलिलाई त सोचौँ ल, तर आजको स्थिति यहाँ रगत छादेखन् भन्ने कुरो हो क्या।
त्यही भने नि क्या।
राजन सर, ग्याप कतिमा छ अरे?
राजन।
राजन सरको ग्याप सुनौ न एकचोटि, कतिमा रे?
मेरो होइन, गौतम सरको। मैले त गौतम सरको त्यो ग्यापलाई सम्झेर बसेको छु। 1170।
ए घुमन्त दाइ, त्यो एसडिएलको 5% चाहिँ मलाई जिम्मा लगाइदिनु है।
पाँच कि 13 हौ? मैले 15 जस्तो लागेको थियो त, पाँच पो हो।
1170 हो।
अब म सेवानको अध्यक्ष हुने लायकको त छैन। यदि कुनै पार्टीको झोले बनेर कतै कदाचित भयो भने मैले कमर्सियल ब्याङ्कलाई अलग इन्डेक्समा चाहिँ राखिदिन्छु है, जहाँ राजन सरलाई चाहिँ ऊ त्यो ऊ बनाए त्यो पनि सबै इन्डेक्सको त्यो प्लाटन कमान्ड कमान्डर हुन्छ नि, प्लाटन कमान्डर अथवा के के
मलाई पनि हाइड्रोसँग सँगै बस्ने मौका नै छैन यार। हो, सही हो, राम सर सही भन्नुभयो।
सर, के भनेको
संयोजक संयोजक संयोजक
मलाई पनि त्यो यिनी हाइड्रोसँग सँगै राख्नै मन छैन मलाई पनि।
एसडिएलले 20% घोषणा गर्यो भने होइन र के के हो?
अनि 15 त तपाईँको किता भइहाल्यो, पाँच रुपियाँ त भइहाल्यो।
संयोजक कमर्सियल ब्याङ्कको संयोजक राजन दाईलाई बनाइन्छ नि।
5 रुपियाँ त अनि आयो नि त हाम्रो प्रकाश सरलाई ट्याक्क ट्याक्क।
अँ, 5 रुपियाँ र 15 रुपियाँ रहेछ नि त, 20 पो रहेछ त।
अनि एसडिएलले अनि।
ए श्यामजी, श्यामजी, भिन्नै भिन्नै इन्डेक्स होइन, कमर्सियल ब्याङ्क एकदमलाई डिलिस्टिङ गरिदिउँ जेसुकै होस्।
कमर्सियल ब्याङ्कको हजुर।
सही भन्नुभयो आरबी सरले एकदम।
अर्काको सम्पत्ति
डिलिस्टिङ भन्दा नि सस्पेन्स गर्न मिल्दैन आरबी सर।
सस्पेन्स
तपाईँ हाम्रो
तिमीहरू सबै।
नै गरिदिउँ, एक वर्षको लागि सस्पेन्ड गरिदिउँ।
सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति कसैले सस्पेन्ड गर्ने, डिलिस्टिङ गर्ने अ, अधिकार छैन।
यस्तो श्याम सर, त्योभन्दा यसो गरौँ, अब हाइड्रोका कम्पनीहरू चाहिँ 150-200 पुग्छन् अब आउँदो 2-3 वर्षभित्र पक्कै पनि। अब होइन, त्यो छुट्टै इन्डेक्सै चलाए पनि हुने खालको अवस्थामा पुग्छ।
मैले कहिले नाइ भनेको छु त, कम्पनी नै बन्द हुन्छन्।
त्योभन्दा हाइड्रोलाई नै अलग गरिदियो कि अब कमर्सियल ब्याङ्क त थोरै छ नि।
त्यो चारवटा भैँसी लगेर बाँधिएपछि चाहिँ टर्बाइनै चल्दैन। त्यो त हामीले स्वीकारिरहेको छौँ त तपाईँले भनेको कुरा।
अरे यार, सुन्नुहोस् न हौ, 200-300वटा पक्कै पनि हुन्छन्। त्यो हुँदा एउटा छुट्टै इन्डेक्स
ल आरबी सर, त्यो त्यति चाहिँ गर्नु त त्यो लिस्टिङ चार्ज पनि तिर नलाउनु होइन, लिस्टिङ चार्ज पनि तिर नलाउनु।
अलग्गै गरिदिए हुन्छ। अब ब्याङ्कको धेरै छैन।
एक दुई वर्ष चाहिँ त्यो लिस्टिङ चार्ज नतिरेपछि त्यसै सस्पेन्ड गरिहाल्छ। त्यो चाहिँ गर्नु पर्यो छिटो।
अँ, त्यो चाहिँ त्यसमा जानु पर्यो, त्यो अभियानमा जानु पर्यो।
सही कुरा हो, सही कुरा। त्यो यार बेकार यार, अरू इन्डेक्सलाई चाहिँ झ्याउ गराएर यार, झ्याउ गराएर यार बेकार।
अँ,
भने कम्तीमा बढ्ने त बढेको बढे गर्थ्यो नि, यो ब्याङ्कले झारो भन्ने त गालबाट बच्थ्यो।
अँ, अँ, अँ।
ए,
हैरान भइसक्यो ब्याङ्कले।
जे जे हुन्छ हुन्छ एक महिना, जे जे हुन्छ हुन्छ, एक दुई वर्ष, एक दुई वर्ष धुली रम्मसँग चाहिँ खेल्ने, जुवा खेल्ने हो।
उसले जति पनि
जो जहाँ पुग्छ पुग्छ होइन, जो
सही हो, सही हो।
हो नि।
जहाँ पुग्छ पुग्छ 2 वर्षपछि। अनि त्यहाँपछि मात्र मात्र लिस्टिङ गर्नु पर्ला होला।
1800 2000को लेभल आइसक्यो ब्याङ्क त। के भन्ने अब यस्तो त मार्केट 26-2700मा छ अब।
त्यही हो नि, त्यही त। यो ठेल्ने फेरि तपाईँ हामी होइन कि ठेल्ने यो लाखौँ किता चाहिँ बस्ने मान्छेहरूले हो कि ठेल्ने ठेलेको यो।
ठुल्ठुला होइन।
तपाईँ हाम्रो त्यो हजार दुई हजार किता किन्ने मान्छेको के मतलब हुन्छ?
हामीसँग कति हुन्छ, हामी 2000, 5000, 10,000
बढ्ने बेलामा चाहिँ 300को जोसी 500 पुग्ने, 500को निका 400 आउने, खालि घटाउने मात्र। घट्ने बेलामा दुइटै घट्ने लगालग भएर यो लिस्टिङै डिलिस्टिङै गर्नुपर्छ, सस्पेन्ड गर्नुपर्छ।
झन् बढी सुरुमै ओह्रालो त्यही लाग्छ, त्यो जोसी 2 रुपियाँ घटाइहाल्यो, 8 रुपियाँ अर्को घट्छ त्यही राजन दाईको सेक्टर।
राजन दाइको अँ अँ।
अब खानी खोला र खानी अब खानी खोला र जोसी पालै पालो चल्ने भयो क्या हो।
ठिक छ, 50मै ल्याइदिनुहोस्, 50मा।
अँ, भगवान्ले।
अस्ति त्यो मेरो फेभरेट दिव्येश्वर पनि चल्ला चल्ला जस्तो गरेको थियो, तर त्यसलाई चाहिँ कसले रोक्यो हौ आरबी सर?
नभन है बुढा, यहाँ यहाँ स्टक
त्यसमा अलिक भर पर्दो,
के भयो कुरा के भयो?
नभन, स्टक भन्यो भने तिम्रो स्टक फालिदिन्छन्।
हँ? के भयो घुमन्तुजी? के भयो घुमन्तुजी?
अलि भर पर्दो, अलि दह्रो खालको भएनन्, दह्रो खालको भएनन्, त्यही हो। प्रकाश सर, प्रकाश सरलाई आउनुपर्ने हो।
दिव्येश्वरी पनि चल्छ जस्तो लागेको थियो मलाई।
प्रकाश सर आउनुपर्ने हो, प्रकाश सर।
अब त के भयो अब? उहाँ घुमन्तुजीको सानो किसानलाई मैले ठुला किसान ठुलो national poverty reduction bank भन्ने नामाकरण गरिदिइसकेको छु मैले। National A one national poverty reduction bank, rural poverty reduction bank.
जति भने पनि 900 घट्दैन प्रकाश सर, जति प्रचार गर्नु न।
घटाइछ, मैले अस्ति किनेको नि घट्यो हेर्नु न। मैले अस्ति किनेको नि घट्यो। अस्ति थपिदिएको थिएँ क्या त्यो डिभिडेन्ड डिक्लेयर गरेपछि।
तर प्रकाश सरको स्ट्राटेजी चाहिँ मलाई सही लागेको छ यो।
यसो सोचेँ, सुन्नु न, यसो सोचेँ अब 900 हाले नि त्यही 15% पाउने हो, 1400-1500 हाले नि त्यही 15% पाउने, 900 नै हालिदिन्छु भने अस्ति थपिदिएको थिएँ कि अलिकति थपिदिएको थिएँ अलिकति क्या, खालि नोमिनल दुई यतिकै के गरेर बस्ने दिनभरि भनेर यसो अलिअलि दुई चार सय किताब थपिदिएको, त्यो झन् घटेर मऱ्यो। अब के गर्ने?
हैरान भयो म त।
यस्तो थाहा पाए त आजै भोलि किन्थेँ नि, भोलि किन्थेँ नि।
25-26वटा स्टक छ हेर्नु, दिनदिनै रातो छेरे हग्या छ हग्या छ, कति गर्ने अब यो एभरेजिङ पनि।
के अरे हगेर मात्र
तर रुनु भएन नि त, उसले स्टकले हगा छेरेछ भन्दैमा आफूले चाहिँ भएन नि त, आफूले कामनेस मेन्टेन गर्नु सक्नु पर्यो नि त।
हगेर हगेर मात्रै भएन कि।
आफूले के गर्नु सक्नु पर्यो भने अहिले टेम्पोरली घटे पनि यो बोनस आउँछ, अर्को एक वर्ष राख्यो भने सर्लक्क जति कि त्यसको 25, 15%, 14% सर्लक्क हुन्छ भाउ यही समय।
छेरेको मुखबाट नि छेरेको छ, उताबाट नि छेरेको छ, छेरेको छेरेको ठाउँमा छेरे भन्दा दुई ठाउँबाट छेरेको छेरे।
एक वर्ष एक वर्ष घुम्यो, घुम्नु पर्यो नि त एक वर्ष। अब आजको आजै त अब कहाँ, अब त्यो त केही पनि हुँदैन, केही पनि हुँदैन। तपाईँले एउटा एयरलाइन्स तपाईँसँग मानिलिउँ एक अरब पैसै भयो, तपाईँले फाइभ स्टार होटलै खोल्ने पैसा भयो तपाईँसँग भने त्यो पनि हुँदैन तपाईँको 5 वर्ष नभए।
त्यो महिनाको दुईटा डिभिडेन्ड आउँछ मलाई भनेर।
तपाईँलाई अरू होइन, मलाई एउटा कुरा भन्नु, तपाईँलाई अरू सबै व्यापार व्यवसाय बिजनेस गर्न चाहिँ तपाईँलाई चाहिँ अलिकति त्यो कुर्न सक्ने तपाईँहरू यही स्टकमा चाहिँ आज हालेपछि पर्सि 72 घन्टामा चाहिने कारण के? Give me the reason.
हो, यस्तो यस्तो हो नि त प्रकाश सर, यसमा चाहिँ के छ भनेको त्यो अरू व्यवसायमा मेरो सामान छ, आज नबिके भोलि बिक्री हुन्छ, त्यति नै प्राइसमा मैले अब 100 रुपियाँको सामान मैले किनेर लिएर आएँ, मैले 150मा बेचेँ भने मलाई 150 त छ भन्ने हुन्छ नि त। यो त अब हिजो 100 रुपियाँ किनेको छ, भोलि अर्कोले ठेलेर ल्याएर 80 रुपियाँ झार्दैछ, अर्कोले ठेलेर फेरि 60 रुपियाँ ल्याएर ठोक्र्दैछ। अब गर्ने के अब?
अब छेर्ने पनि फेरि मुखबाट पनि छेर्दिने, फेरि जहाँबाट छेर्नु पर्यो वहाँबाट मात्रै छेर्दिने, अलिअलि बर्दास हुन्थ्यो।
श्यामजी, तपाईँले म एनएलमा भन्ने किन्ने काम पऱ्यो दुई तिन सयमा।
दुई ठाउँबाट छेर्दिने फेरि जो राम्रो छ भने त्यहीले दुई ठाउँबाट छेर्दिने।
ताल पऱ्यो, नाकबाट रगत निकाल अब के भन्ने अब।
त्यही त।
होइन, मैले तपाईँहरूलाई भने भनेर तपाईँहरूलाई भने होइन कि अल हामी लगानीकर्ता सबैजनालाई इन्क्लुडिङ आई म समेत म समेत।
हो, मार्केटै यस्तो छ त, अब के भन्ने।
अब हामीले यसमा पैसा हाल्यो भने चाहिँ हामीलाई आए सकभर छिटो 2 दिनमा, 3 दिनमा, 5 दिनमा बढ्नु पर्ने। अब यही पैसा चाहिँ लगेर अर्को लगेर एउटा होटल खोलौँ अथवा एउटा औषधि उद्योग खोलौँ भन्यो भने त्यहाँ चाहिँ 10 वर्ष कुर्न पनि सक्ने। Why it happens?
Market मार्केट यस्तो भयो कि मैले 1800देखि।
त्यहाँ चाहिँ अनि ब्याङ्कमै फिक्स डिपोजिटै राखे पनि, ल ब्याङ्कमै फिक्स डिपोजिटमै राखे पनि एक वर्ष न एक वर्ष त अलि धेरै लिनु त एक वर्षको त्यो ऊ लिनुपर्छ नि, क्वार्टरली भन्दा त एक वर्षको अलि धेरै आउँछ, वर्षमा इन्ट्रेस्ट लिनु धेरै आउँछ। एक वर्ष त्यहाँसम्म चाहिँ कुर्न सक्ने ब्याङ्कको फिक्स डिपोजिट राख्दा पनि, जसमा चाहिँ के यो क्यापिटल गेनको सम्भावना पनि हुँदैन। यसमा त क्यापिटल गेनको सम्भावना पनि हुन्छ तपाईँको इक्वली त्यहाँ चौबिसै घन्टा यो एप्रिसिएट हुन सक्ने सम्भावना छ, सम्भावना छ यसमा। अब यहाँ चाहिँ जहाँ चाहिँ राम्रो छ त्यहाँ चाहिँ तपाईँलाई 72 घन्टामै चाहिने, अनि 72 घन्टा भएन भने 73 घन्टामा फक्लक्कै पार्ने, हाम्रो अरुणजीको भाषामा फक्लक्कै पार्नुपर्ने।
त्यो फेरि आफैले हो, आफैले आफैले हामीले तपाईँ हामीले आफैले।
होइन, अरुणजी कहाँ गयो
स्टप लस।
हामी हामी सबै क्या, मैले अरूलाई कसैलाई भने होइन, हामी आफैले लगानीकर्ताको ओभरअल सेन्टिमेन्टलाई भनेको क्या मैले भने।
प्रकाश सर? अरुणजीलाई बोलाउनु पर्यो। अरुणजीलाई बोलाउनु पर्यो अरुणजीलाई। अरुणजी गायब भयो प्रकाश सर, अरुणजी गायब भयो, ल न कहाँ गयो?
अरुणजीलाई अरुणजीको खोजी गर्नु पर्यो ल, अरुणजीलाई खोजी खोजी गर्नु पर्यो।
म पराजय गर्छु भने बोनस सेयर पराजय बोनस सेयर दिनेले त उल्टी गर्थ्यो गर्थ्यो, क्यास दिने मान्छेले झन् दुई तिरेर उल्टी गरेको, क्यास दिने कम्पनी भनेपछि अब यो बजार के भन्ने अब।
यो छाड्ने र छेर्ने कुरा बढी भयो सरहरू। आफ्नो डाइजेसन सिस्टम चाहिँ स्ट्रङ गर्नु पर्यो के प्रकाश सरले जस्तो हेर्नु त्यहाँ त्यो एलआइसीले कति छेर्या छ, तैपनि कस्तो स्ट्रङ डाइजेसन सिस्टम छ प्रकाश सरको, त्यो डेभलप गर्नु पर्यो क्या सरहरू।
Because I believe on the company's corporate governance. Because why I believe in the company's corporate governance, the major plans, policies, products are formed at the LIC India, and LIC India is one of the brand leader in Indian insurance, life insurance market.
अँ,
That is why I believe on LIC Nepal, and which has major मसँग त रिजन छ नि, लजिक छ नि। अब भाउ त अब घट्छ बढ्छ त के गर्ने हो मैले? मैले केही गर्न सक्दिनँ, के गर्ने हो? घट्छ बढ्छ, अब त्यो त हुन्छ नि। अब त्यस्तो त अब किन 72 घन्टामा गरेर मैले एलआइसी नेपाललाई मलाई नाफै भयो अरे, अनि म त्यो बेचेर म कुमारी टुमारी किन्न जान्छु? जान्न नि। त्यस्तो मैले यो भनेको जेनरलकै यो मैले इक्जाम्पल मात्रै लिएको है। फेरि ए this is not advertisement of LIC, this is not advertisement of Kumar.
Kumari Tumari.
होइन, त्यसको इक्जाम्पलै होइन यो भनेको, एडभर्टिजमेन्ट होइन क्या यो भनेको। यो भनेको मैले चाहिँ
होइन होइन, मैले पनि यस्तो कुरा गरेँ होइन कि सर, डाइजेसन सिस्टम आफ्नो स्ट्रङ बनाउनु पर्यो कि जति छिरे पनि।
स्ट्रङ क्या, if you need to have a strong belief based on the facts and figures.
हो।
खालि मनले मात्रै यो असाध्यै राम्रो कम्पनी, यो असाध्यै राम्रो कम्पनी, यो सस्तो, यो राम्रो कम्पनी भनेर मात्र पुगेन के, त्यसका आधारहरू चाहियो, राम्रो हुने आधारहरू चाहियो। हो, त्यसपछि चाहिँ बजारको घटबडीले फरक पर्दैन।
तिन बजेदेखि 3 बजेदेखि 8 बज्न लाग्यो बोलेका छन्, बिना जाँड पनि बोल्ने, जाँड खाएर नि बोल्ने, कति एपेटाइट हो।
किन भन्दा
एचडिएल बढेको असर हो कि आज म नोटिस गरिरहेको छु।
हो हो, आज एसडिएलकै दिन हो हो।
3 बजेबाट आज अस्ति नै आउनु न प्रकाश सर माथि आउनु भन्दा मरे नआउने। आज त
आज त्यो ट्रेडिङ
होइन,
आमामा के
आवरमा पनि कहाँ आउनुभयो
अहिले
सारा खुसी हो।
त?
रियासाजी, this is my life my time. मलाई मन लाग्यो माथि आउँछु, मन लाग्यो नमन लाग्यो तलै सुनेर बस्छु, नमन लाग्यो अफ गरेर हिँडिदिन्छु। अनि के मलाई कसैले आइज यहाँ आइज यहाँ त्यहाँ जा भनेर who can rule
होइन क्या, भित्रैबाट Motivation मिल्यो क्या हजुरलाई, बोल्न मन लाग्ने बन्यो क्या आज, त्यो कुरो हो।
me?
5 घन्टा लगातार दिएकै
प्रकाश सर जस्तो ऋषि जस्तो मान्छेलाई तपाईँले चाहिँ के आज
हो।
My time my wish.
HDL आएको भनेर भन्नु मिल्छ रियासाजी?
My time my time my priority my wish. अब कुनै बेला यही प्रायोरिटी हुन्छ मेरो लागि, कुनै बेला अर्को काम मोटर बनाउनु पर्छ, कुनै बेला चाहिँ
सुगरको सुगर सुगरको रोगी मान्छे, सुगरको रोगी मान्छे यसो पिसाब सिसाब फेर्नु गर्नु के त्यो मृगौला सिर्गौला बिग्रिन्छ अहिले के हो?
होइन होइन,
सुगरको रोगी अब म छैन क्या, छैन, म कुनै दिन थिएँ।
रिपोर्ट रिपोर्ट देखाइदिनु।
कुनै दिन थिएँ, मेरो चाहिँ HbA1c 8.7 थियो, 8.7 थियो।
रिपोर्ट हालिदिनु, रिपोर्ट रिपोर्ट हालिदिनु।
अहिले लेटेस्ट चेकअपमा 4.6 छ, जुन चाहिँ मिराकुलस इम्प्रुभमेन्ट डाक्टरले भन्यो miraculous, this will be a case study in our diabetes therapy, diabetes therapy, it's miraculous भएर जुन फेरि मैले यसरी फेकै कुरा गरेँ होइन, मैले त्यो रिपोर्ट ल्याबको रिपोर्ट समेत उसमा हालेको छु।
अँ, अँ, miracle.
अनि एउटा ल्याबले गरे नमानेर अर्को ल्याबमा पनि गराएको छु। अब दुइटै खराब हो भने त मैले के गरौँ त? के हो कमलजी? Everything is possible, possible.
कुरो के
In
Why?
कसरी त्यस्तो भयो त?
Because sattvic, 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 sattvic,
share market and Prakash sir stock
अनि अनि Really
and health.
sattvic.
तपाईँले 42% लगायो भनेर आरोप लाउनु मिल्छ त त्यस्तो प्रकाश सर जस्तो त्यस्तो शुद्ध मान्छेलाई?
त्यही त सात्विक।
42% घटेर आरोप लगाएको क्या, मेरो निक्का घटेर 42%। मलाई बोल्न मन छैन प्रकाश सरलाई।
तपाईँको मात्रै घटाएको छ, हाम्रो थोरै भए त थोरै भयो नि हाम्रो नि घटाएको छ नि, थोरै छ तर हाम्रो नि घटाएको छ नि। त्यो थोरै पैसा होइन, त्यो पनि पैसा हो नि। थोरै छ अब सयको रेन्जमा छ अब, थोरै भयो भने त्यो पनि पैसा हो नि, हाम्रो पनि घटेको छ नि। हाम्रो पोहोरदेखिको त्यो 30% बोनसवाला अड्केर बस्यो मरेको त्यो। त्यही बेला सकिएमा सक्दा सक्दै हुने रहेछ।
हाम्रो सानीमा
त्यो लोभ लाग्यो क्या, त्यो 100 रुपियाँमा त्यो बोनस 100 रुपियाँमा हुनुपर्ने, ट्याक्स धेरै तिर्नुपर्छ, अहिले किन तिर्ने ए ट्याक्स।
हामीले चोरको बुलमा प्रकाश दाले 2 वर्षपछि सानिमा ब्याङ्क हेरौँला ती फेकेहरू मसँग सानिमा छ भने भनेर चाहिँ मैले सानिमा किनेँ। अहिलेसम्म त्यो बोनस खाँदा के त सानिमा को
मैले किनेको छु भनेर मैले त यो अस्ति 30% बोनस खाने बेला त्यो दिन त्यो बेला थियो क्या मसँग एनआइसिएस
तपाईँको टोपी लगाएको दाइ मैले देखेको।
उम्।
30% खाएकै हो मैले। अनि त्यसपछि त्यसको भोलिपल्ट फिनिस गरेर अनि यो बोनस त आएन त्यो बेला, पछि आउँदा चाहिँ सयमा हुने, ट्याक्स धेरै तिर्नुपर्छ, यो अहिले बेच्नुहुन्न, पछि अरू आएपछि किनेपछि यसलाई जोडेर चाहिँ किन मलाई जोडेर बेच्नु पऱ्यो भने अनि वाक चाहिँ अलिक कम घट्छ, वाक बढी हुन्छ। त्यो त 100 रुपियाँ वाक हुँदा नि चिन्ता हुँदो रहेछ, फेरि वाक बढाउनु पर्ने फेरि